नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा सर्वोच्च अदालतमा पद रिक्त हुनुभन्दा एक महिना अघि नै न्यायाधीश सिफारिस गर्न सर्वोच्चकै परमादेश, यसलाई कसरी हेर्न सकिन्छ?
परमादेश जानुपर्ने कारणै थिएन। यो पहिलेदेखि नै ढिलाइ नगरिकन पद पूर्तै गएको भए मुद्दा जाँदैन थियो। त्यसको धेरै असर परेको छ। मुद्दा थुप्रिएको छ, मुद्दाका पक्षहरूले न्याय पाउन सकेको छैनन्।
प्यारालिम्पिकमा इतिहास रच्दा कस्तो महसुस भयो?
ट्रेनिङ गर्दाखेरि पनि जित्यो भने यसरी दौडेर जान्छु भने त्यो ड्रिम चाहिँ नि पुरा भयो।
कांस्य पदक जित्ने पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले लन्डनको ग्रेनफेल टावरमा भएको आगलागीबाट प्रभावितका परिवारहरूसँग राज्यको तर्फबाट माफी मागेका छन्। सन् 2017मा पश्चिम लन्डनको एउटा बहुतले आवासीय भवनमा आगलागी हुँदा 72 जनाको मृत्यु भएको थियो। आज सार्वजनिक भएको छानबिन प्रतिवेदनले भवन निर्माणमा संलग्न कम्पनीहरू लोभी र बेइमान भएको, भवनका भित्तामा प्रज्वलनशील सामग्री प्रयोग गरिएको र सरकारी अधिकारीहरू लापरवाह र अक्षम भएको निष्कर्ष निकालेको थियो। मेक्सिकोमा रातभर चलेको कंग्रेसको तल्लो सदनको बैठकले विवादास्पद न्यायिक सुधारको प्रस्तावलाई अनुमोदन गरेको छ। यद्यपि ती प्रस्तावहरू सिनेटले अनुमोदन गर्ने बाँकी छ, तर राष्ट्रपति एन्ड्रेस म्यानुअल लोपेज ओब्राडोरका समर्थकहरूको त्यहाँ सहज बहुमत छ। उक्त योजना अन्तर्गत सर्वोच्च अदालतका न्यायाधीश सहित 7000 मेजिस्ट्रेट र न्यायाधीशहरू जनमतबाट निर्वाचित हुनेछन्। रुसले गैराती गरेको हमलामा 7 जना युक्रेनी मारिएपछि राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सहयोगीहरू समक्ष थप हवाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउन माग गरेका छन्। उनले पश्चिमाहरूद्वारा उपलब्ध गराइएका हतियारहरू रुसका भित्री भूभागमा हमला गर्नका निम्ति प्रयोग गर्न अनुमति दिइनुपर्ने समेत बताए। यसबारे रुसी विदेश मन्त्रालयकी प्रवक्ता मरिया जखारोभा भन्छिन्,
Теперь уже дело не в Украине и не
It's not about Ukraine or Ukrainian citizens anymore.
यो अब युक्रेन वा युक्रेनी नागरिकहरूको कुरा मात्रै रहेन।
We would like to warn such irresponsible politicians EU countries and across the ocean.
हामी युरोपेली संघका देशहरू तथा समुद्र पारका गैर जिम्मेवार नेताहरूलाई चेतावनी दिन चाहन्छौं।
If such aggressive steps are taken by the Kyiv regime, Russia's response will be immediate.
किएभको सत्ताले आक्रामक कदम उठाएको खण्डमा रुसले तत्काल जवाफ दिनेछ।
As I think many of you have already observed.
रुसको जवाफ निकै पीडादायी हुनेछ, रुसी विदेश मन्त्रालयकी प्रवक्ताको भनाई। बेलारुसले सरकार विरोधी प्रदर्शनमा भाग लिएका कारण दोषी ठहरिएका थप 30 जना बन्दीहरूलाई रिहा गरेको छ। सरकारले जारी गरेको वक्तव्यमा ससाना केटाकेटीका बाबुआमा रहेका 23 जना पुरुष र 7 महिलालाई सरकारकै शब्दमा मानवीयताको नाताले छाडिएको जनाइएको छ। 4 वर्ष अघि राष्ट्रपतीय चुनावका क्रममा त्यहाँ व्यापक जनप्रदर्शन भएको थियो भने 1000 भन्दा धेरै मानिसलाई पक्राउ गरिएको थियो। र इजिप्टका राष्ट्रपति अब्देल फतह अल सिसी 12 वर्ष यता पहिलो पटक टर्की पुगेका छन्। अंकारामा विमानबाट उत्रिँदै गर्दा उनले समकक्षी रेजेप ताइप एर्दोवानसँग हात मिलाए। सन् 2013मा इजिप्टका रक्षा मन्त्री रहेका अल सिसीले एर्दोवान निकट तत्कालीन राष्ट्रपति मोहम्मद मोर्सीलाई सत्ताबाट हटाएपछि दुई देशबीचको कूटनीतिक सम्बन्ध टुटेको थियो। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। सर्वोच्च अदालतको न्यायाधीश पद रिक्त हुनुभन्दा एक महिना अघि नै नियुक्तिका लागि सिफारिस गर्न सर्वोच्च अदालतले नै परमादेश जारी गर्नुपर्ने अवस्था आउन नहुने एकजना पूर्व न्यायाधीशले बताएका छन्। 6 वर्ष अघि दर्ता भएको एउटा रिट निवेदनको सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय हरि फुयाल र विनोद शर्माले न्याय परिषद ऐनको दफा 4 को व्यवस्था कार्यान्वयन गर्न भनेका हुन्। सर्वोच्च अदालतमा 4 न्यायाधीशको पद रिक्त भएको अवस्थामा र प्रधान न्यायाधीश स्वयं अवकाश पाउने बेला नजिकिएका बेला सर्वोच्चले नै यस्तो आदेश गर्नुपर्ने अवस्था नै आउन नहुने सर्वोच्चका पूर्व वरिष्ठ न्यायाधीश बलराम केसीले बताएका हुन्। सुनौ एउटा रिपोर्ट। न्यायाधीश नियुक्तिको विषयमा न्याय प्रशासनका कर्मचारीलाई उच्च अदालतमा रोल क्रममा माथि राख्ने गरी व्यवस्था गरिएको भनेर वकिलहरूको छाता संगठन नेपाल बार एसोसिएसनले विरोध जनाइरहँदा अदालतहरूमा न्यायाधीश सिफारिस कहिले हुने भन्ने टुङ्गो छैन। बार र बेन्च बीचको समन्वय समितिले गठन गरेको कार्यदलले उक्त विषयमा छलफल गरेर निष्कर्ष निकाल्ने अवधि बाँकी नै रहेका बेला अहिलेकै प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठकै कार्यकालमा सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस हुन सक्ने विषय अनिश्चित देखिन्छ।
यति नै बेला सर्वोच्च अदालतका दुई न्यायाधीशको इजलासले 6 वर्ष पुरानो एउटा रिट निवेदन जारी गर्दै न्यायाधीशको पद रिक्त हुनु एक महिना अघि नै ती पदमा सिफारिस गरिसक्नुपर्ने व्यवस्था कार्यान्वयन गर्न आदेश जारी गरेको हो। उक्त आदेशबारे टिप्पणी गर्दै सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले केही बेर अघि बीबीसीसँग भने,
प्रधान आफैले विचार गर्नुपर्ने, म रिटायर हुने बेला भयो, रिक्त धेरै छन्, मुद्दा थुप्रेको छ, परमादेश जानुपर्ने कारणै थिएन। यो पहिलेदेखि नै ढिलाइ नगरिकन पद पूर्तै गएको भए मुद्दा जाँदैन थियो।
कानून र संविधानको व्याख्या गर्ने सर्वोच्च अदालत र त्यसको नेतृत्व गर्ने प्रधान न्यायाधीशहरूले नै विगत लामो समयदेखि व्यवस्था अनुसार समयमा न्यायाधीश सिफारिस गर्न सकेका छैनन् वा सिफारिस गरेका भए पनि ती कुनै न कुनै तहमा विवादमा परेका देखिएका छन्। विगत लामो समयदेखि नै समयमा सर्वोच्चदेखि जिल्ला अदालतसम्म न्यायाधीशहरू नियुक्त हुन नसक्दा त्यसले न्यायपालिकामा कस्तो असर परेको छ? फेरि पूर्व न्यायाधीश केसी।
त्यसको धेरै असर परेको छ, मुद्दा थुप्रेको छ, मुद्दाका पक्षहरूले न्याय पाउन सकेको छैनन्।
भोलिको एक महिनामा प्रधान न्यायाधीश श्रेष्ठले अवकाश पाउँदैछन्। यो आदेशमा विपक्षी बनाइएको संवैधानिक परिषदले पनि भावी प्रधान न्यायाधीश सिफारिस गर्न अहिलेसम्म बैठक डाकेको छैन। अर्को विषय, प्यारिस प्यारालिम्पिकमा कांस्य पदक जितेर ओलिम्पिकमा पदक जित्ने पहिलो नेपाली खेलाडीको इतिहास बनाएकी पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन नेपाल फर्किँदा आज उनको भव्य स्वागत भयो। उनलाई स्वागत गर्न हजारौं समर्थक र खेल क्षेत्रका खेलाडी पदाधिकारीहरू त्रिभुवन विमानस्थलमा पुगेका थिए, जहाँबाट नगर परिक्रमा गराउँदै पलेसालाई दशरथ रङ्गशाला लगिएको थियो। उनै पलेसालाई हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले भेटेर सबैभन्दा पहिले थोरै नेपाली खेलाडीहरूले मात्र यस्तो स्वागत पाउने गर्छन्, तपाईलाई यस्तो स्वागत पाउँदा कस्तो लाग्यो भनेर सोधेका छन्।
एक्सपेक्ट गरेको थिएन यति हुल हुन्छ भनेर। जब म एन्ट्रेन्सबाट बाहिर आएँ, सो एकदमै क्राउड थियो, क्यामराजहरू मेरो माथि थियो, सो खुसी लाग्यो होइन, फेल्ट लाइक सेलिब्रिटी। हजुर,
एसियन गेममा ब्रोन्ज, त्यसपछि आएर डाइरेक्ट सेलेक्ट हुनुभयो ओलम्पिकको लागि र अहिले ओलम्पिकमा ब्रोन्ज मेडल। यो यात्रा, यो छोटो समयको यात्रालाई कसरी सम्झिन चाहनुहुन्छ?
एकदम गाह्रो थियो, इजी चाहिँ थिएन। मान्छेहरूले तिम्रो लक छ भन्छ, बट त्यो डेफिनेटली लक थिएन। मैले एसियन गेम्समा जब मैले ब्रोन्ज मेडल जितेँ, I was sure होइन, मान्छेहरूले फेरि मलाई एक्सपेक्ट गर्छ, अब पेरिस नजिक आइरहेको छ, पेरिसमा पनि उसले केही गर्छ भनेर। So I was real determined होइन। मेरो आर्किटेक्चर म चाइनामा पढिरहेको बेला पनि मैले चाहिँ नि ट्रेनिङ छोडेन, रातिको 10 बजे 11 बजीसम्म म ट्रेनिङ गर्थेँ एन्ड यो सबै ट्रेनिङको फल हो। जब मैले एसियन गेम्समा मेडल ल्याएँ, मैले चाहिँ प्यारिसमा चाहिँ अब म जसरी पनि मेडल लिएर आउँछु, सो त्यसै अनुसार मैले ट्रेनिङ गरेँ अनि रिजल्ट यहाँ छ।
यो एसियन गेम्सको बेलामा तपाईँ पढाइमा पनि हुनुहुन्थ्यो होइन, पढिरहनु भएको थियो र त्यही ठाउँमा एसियन गेम पनि थियो। तपाईँ बसेको सहर साङ्घाई, त्यसपछि आएर हाङचाउमा एसियन गेम।
हुन्छ।
यो संयोगले गर्दाखेरि पनि तपाईँलाई सजिलो भयो भन्छ नि हो?
ओ एउटा यसको चाहिँ नि लक भन्नु मिल्छ। गेम चाहिँ नि मेरै सिटीमा, म चाइनामा पढेँ, चाइनामै थियो। हामीले सोचेको थिएन कि म चाइनामै गेम हुन्छ भनेर, किनकि अरू ठाउँमा भएको भए मलाई लान्दैन थियो होला। मलाई त्यो चाहिँ थियो, किनकि अरू ठाउँमा लग्यो भने अब चाइनामा आउनलाई फ्लाइट टिकट यताउता भनेर अभोइड गर्थ्यो मोस्ट प्रोबेबली। तर लकी भयो कि गेम त्यहीँ थियो and I was able to show that होइन, मैले यहाँ ट्रेनिङ नगरे पनि, मैले एक्लै गरे पनि I am doing होइन, I am making my country proud.
जस्तै तपाईँ पढाइमा पनि फोकस हुनुभएको छ र सँगसँगै यो खेलकुदको करियर त छँदैछ, यसलाई चाहिँ ब्यालेन्स मिलाउनको लागि जस्तै एकताका तपाईँ खेलकुदै छोड्नुपर्ने हो कि भन्ने मनस्थितिमा पनि पुग्नु भएको थियो होइन, अब कसरी यो दुईटा पक्षलाई मिलाउनुहुन्छ?
हजुर, एकदमै लामो सोच्नुपर्छ होइन, मिलाउनु अर्गनाइज गर्नुपर्छ, किनकि इम्पोसिबल त छैन अलमोस्ट। अब एउटा फेरि अनदर रेस्पोन्सिबिलिटी आइसकेको छ, सबैले होप गरेको छ कि नेक्स्ट टाइम फेरि गोल्डले ल्याउने हो कि। So I'm also real determined, किनकि this time होइन, ओलम्पिकमा दुई म्याच जित्यो ब्रोन्जको लागि, तर आएन। यसमा सबै म्याच जित्यो, ब्रोन्ज आयो, सो गोल्ड चाहिँ नि आएन। So hopefully third time so charm भन्छ, थर्ड टाइममा चाहिँ नि मैले I think I can do it.
काँस्यको लागि भएको त्यो अन्तिम खेललाई तपाईँ कसरी सम्झन चाहनुहुन्छ?
Last game was really tough होइन, म्याच टाई भइरहेको थियो। मैले ब्रेक गरेपछि उसले फेरि क्याचअप गर्थ्यो, उसले क्याच गरेपछि मैले फेरि ब्रेक गर्थेँ अनि लास्टमा 30-20 सेकेन्ड्स बाँकी थियो अनि म लाइक मैले लिड गरेर आएको थिएन, अनि म 1 पोइन्टले चाहिँ नि धेरै थियो। अनि त्यो फिलिङ चाहिँ नि फेरि मलाई टोकियोको जस्तो लाग्यो होइन। म त्यसरी नै हारेको थिएँ यो पोइन्ट ग्यापले होइन। मैले चाहिँ नि यसपालि चाहिँ यस्तो हुँदैन हुँदैन भनेर मैले आफूलाई पुस गरेँ होइन। अनि उसले अट्याक गरिरहेको थियो, उसलाई पनि डर थियो मैले एउटा स्कोर गरेँ भने। अनि पछि उसको अट्याकमा मैले डिफेन्स हानिदिएँ अनि that work होइन, त्यहाँ पोइन्ट आउन थाल्यो। त्यो बेला मलाई थाहा थिएन होइन 60 इयर्ससम्म कसैले मेडल ल्याएको थिएन भनेर। मैले चाहिँ खालि गरेँ होइन, यसपालि चाहिँ अब खाली हात जाँदैन। अनि जब त्यो गुरु चाहिँ त्यहाँबाट I think video हेर्नुभएको छ, गुरु उफ्रेर झन्डा लिएर आउनुभयो। अनि ट्रेनिङ गर्दाखेरि पनि जित्यो भने यसरी दौडेर जान्छु भने सो त्यो ड्रिम चाहिँ नि पुरा भयो।
तपाईँको अबको यात्रा के हुन्छ?
अहिले चाहिँ नि फर्स्टली त म रेस्ट लिन्छु, 2 मन्थसम्म म ग्याप लिन्छु किनकि I work really hard. अनि त्यसरी नै म चाइनामै जान्छु, मेरो स्टडिज पनि कम्प्लिट गर्छु। अनि त्यहीँ अब ट्रेनिङको व्यवस्था मिलाउन सक्यो भने नेपाल टाइक्वान्डो सङ्घ अरूहरूले हेल्प गरिदियो भने चाहिँ नि मलाई अझै सजिलो हुन्छ।
उनी थिइन् प्यारालिम्पिकमा ऐतिहासिक कांस्य पदक जित्ने पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन साथी निरञ्जन राजवंशीसँग कुरा गर्दै। अब देश बाहिरको एउटा खबर। लन्डन स्थित ग्रिनफेल टावर नामको एउटा बहुतले आवासीय भवनमा सन् 2017मा भएको आगलागीको घटनाबारे आज सार्वजनिक भएको अध्ययन प्रतिवेदनले लामो समयदेखिको श्रृङ्खलाबद्ध गल्तीहरूका कारण 72 जनाले अनाहकमा ज्यान गुमाउनु परेको निष्कर्ष निकालेको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
पश्चिम लन्डनमा अवस्थित आवासीय भवनमा भएको उक्त घटना ब्रिटेनको सबैभन्दा भयावह आगलागीको घटनामध्येको हो। चौथो तल्लाबाट सुरु भएको आगो क्ल्याडिङ भनिने तापक्रम नियन्त्रण तथा सुन्दरताका निम्ति भित्ताको बाह्य सतहमा प्रयोग गरिने सामग्रीको माध्यमबाट द्रुत गतिमा फैलिँदा माथिल्लो तलामा बस्नेहरू फस्न पुगेका थिए। प्रतिवेदनका अनुसार त्यस्तो सामग्रीको प्रयोग नै गर्नु हुँदैन थियो। प्रतिवेदनले भवनको निर्माणमा संलग्न कम्पनीहरूलाई लोभी र बेइमान भनेको छ भने सम्बन्धित अधिकारीहरूलाई लापरवाह र अक्षम भनेको छ।
अब अन्तिममा देशभित्रकै एउटा प्रसङ्ग। सरकारको नेतृत्वकर्ता नेकपा एमालेको केही बेर अघि सम्पन्न पोलिट ब्युरो बैठकले वार्षिक योजनादेखि समसामयिक राजनीति लगायतका विषयमा विभिन्न निर्णयहरू गरेको छ। नेताहरूका अनुसार 2 दिन चलेको बैठकमा भावी चुनाव, सरकारका काम कारबाही, पार्टीका नेताहरूको आचरण सहित विभिन्न विषयमा छलफल भएका छन्। बैठकका निर्णयबारे केही बेर अघि नेता प्रदीप गेवालीले बीबीसीसँग भने,
बैठकले गएको असार 17 गते नेकपा एमाले र नेपाली कांग्रेस बीचमा भएको सहमतिलाई सकारात्मक र लोकतन्त्र रक्षाको एउटा जटिल र एक किसिमले हामीसँग उपलब्ध भएको विकल्पमध्ये एउटा महत्त्वपूर्ण विकल्पको रूपमा लिँदै त्यसलाई सफल पार्ने संकल्प पनि गरेको छ। खास गरेर पुँजी बजारमा देखा परेको उत्साहजनक वृद्धि र संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुङ्गिने कुरालाई चाहिँ महत्त्वपूर्ण सफलताको रूपमा बैठकले चित्रण गरेको छ। बैठकले लोकतन्त्र र समाजका केही विशेषताहरूको चर्चा गर्दै त्यसलाई प्रवर्धन गर्न सबैलाई आह्वान पनि गरेको छ। लोकतन्त्रमा स्वस्थ बहसहरू हुन्छन्, रचनात्मक आलोचनाहरू हुन्छन् र बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक समाजमा बहुलता, सहिष्णुता र सामाजिक सद्भाव हाम्रा विशेषताहरू हुन्। पछिल्लो समय अलिकति यो सद्भावलाई खलबल्याउने, लोकतन्त्रका ती आधारभूत स्तम्भहरूमा अलिकति प्रहार गर्ने खालका कामहरू पनि बढ्न थालेको देखिएको हुनाले हामीले चाहिँ लोकतन्त्रलाई अराजकतासँग, सभ्यतालाई चाहिँ असहिष्णुतातिर लग्नु हुँदैन, यस कुरामा हामी सबैले योगदान गर्नुपर्छ भनेका छौँ। कतिपय नेताहरूले यसबीचमा खास गरेर सरकारबाट बाहिरिनु भइसकेपछि दिनुभएका अभिव्यक्तिहरूप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामीले चाहिँ के भनेका छौँ भनेदेखि सरकारको निम्ति कोही पक्ष कोही प्रतिपक्ष होला, तर जुन व्यवस्था हामीले ल्याएका छौँ, यो लोकतान्त्रिक प्रणाली, यो संविधान, यो यसका चाहिँ हामी सबै पक्ष हौँ। त्यस कारणले यो लोकतन्त्रको रक्षा, सम्वर्धन र यसको विकास गर्ने कुरा पनि हामी सबैको साझा दायित्व हो। त्यसो भएको हुनाले अब सरकारमा हुँदा एउटा भाषा, सरकार बाहिर जाँदा अर्को भाषा र अराजकतालाई प्रश्रय दिने खालका अभिव्यक्तिहरू चाहिँ कसैले पनि दिन हुँदैन भनेर आह्वान गरेका छौँ।
सत्तारूढ नेकपा एमालेको अघि साँझ सम्पन्न पोलिट ब्युरो बैठकका निर्णयबारे जानकारी दिँदै नेता प्रदीप गेवाली। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।